पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा जन्म हुन्छ र कर्म पनि हुन्छ। सोही ग्रह दशा नक्षत्र कर्णवेदहरूले तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। चिनाको कुण्डलीमा विभिन्न योगहरू बनेको हुन्छ। यस्तै तपाईको चिनाको कुण्डलीमा मेष लग्नबाट चिनाको कुण्डलीमा सुरु भयो भनेपछि तपाईको जुनसुकै राशि भए पनि शुक्र ग्रह मार्केश बन्छ। यस्तै तपाईको चिनाको कुण्डली वृख लग्नबाट सुरु भयो भनेपछि तपाईको बुध ग्रह मार्केश बन्छ र तपाईको मीन लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो भने मङ्गल ग्रह मार्केश बन्छ। मार्केश ग्रहहरूका कोठाहरू चारवटा छन्। यी चारवटा ग्रह कोठामा बसेका ग्रहका स्वामी र यी चारवटा कोठामा रहेका ग्रहहरू मार्केश बन्दछन्। अति दुःख कष्ट हैरानी मार्केश ग्रह अष्टम स्थानको हुन्छ बनेको छ। अष्टम स्थानमा जुनसुकै ग्रह बसे पनि मार्केश बन्छ र मार्केश ग्रह चलेको बेला मान्छेलाई मृत्यु बराबरको दुःख कष्ट र हैरानी पनि दिन सक्छ भनिएको छ। शास्त्रमा सकभर मृत्यु नै होला, यदि मृत्यु नभए मृत्यु बराबरको दुःख कष्ट भोग्नेछ भनेर ऋषिमुनिहरूले भनेका छन् र मानवलाई त्यस्तै हुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा यी मार्केश ग्रहहरू चल्दाखेरि मानिसलाई दुःख कष्ट हैरानी आफन्त मान्छेलाई गुमाउनु पनि पर्छ भनेको छ। यस्तैलाई हामीले हरेक व्यक्तिको चिनाको कुण्डली विश्लेषण गर्छौँ र चिनाको कुण्डली विश्लेषण गर्दा सूर्यको दायाँ बायाँमा शुभ ग्रह भयो भने मानिसको शुभ फल दिन्छ र चन्द्रमाको दायाँ बायाँ शुभ ग्रहहरू भयो भने तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यस्तै चन्द्रमाबाट 12औं स्थानमा ग्रहहरू बसेमा र दोस्रो स्थानमा ग्रहहरू बसेमा कस्तो फल प्राप्त हुने भन्ने हुन्छ। यस्तै चन्द्रमाबाट 6, 8, 12 मा यस्ता ग्रहहरू बसे भने मानिसको जीवन पद्धतिमा जेल जीवनको यात्रा हुन्छ। जे जति हामी जेल जीवन बसिरहेका व्यक्तिहरू छौँ, तपाईहरूको चिनाको कुण्डली त्यस्तै हुन्छ। तपाईहरूले त्यो लेखेर लिएर आउनुहुन्छ र त्यो भोग्नुपर्छ। त्यस्तै यी ग्रहका योगहरू नै हुन् सबै आफ्नो चिनाको कुण्डलीमा योगहरूले। यसरी यिनै बृहस्पति ग्रह अचानक धन प्राप्तिको कारक ग्रह मानिन्छ र मानिसलाई जेल जीवनको यात्राको ग्रह पनि बृहस्पति ग्रहको योगको बनेको हुन्छ। यस्तै हाम्रो लग्न भनेको जन्मस्थान हो, धनस्थान भनेको दोस्रो स्थान हो र तेर्सो स्थान भनेको पराक्रम दाजुभाइ स्थान हो र चौथो स्थान भनेको घर सुख, वाहन सुख र मातृसुख हो। पञ्चम स्थान भनेको विद्या बुद्धि धन सम्पत्ति पढाइ लेखाइको कारक ग्रह र सन्तानको कारक ग्रह।
छैटौँ स्थान भनेको रोग, ऋण, शत्रु, भय स्थान हो भने सप्तम स्थान भनेको कलह, स्त्री र श्रीमानको भए श्रीमती, श्रीमतीको भए श्रीमानको घर हो। यस्तै अष्टम स्थान भनेको मार्केश, मृत्युको कारक ग्रह हो भने भाग्य भनेको तपाईँ जन्मिँदै सिद्ध अधिकार लिएर आउने भाग्य हो। भाग्यमा शक्तिशाली ग्रह बस्यो भने मानिस लिडरसिप क्षमतावान पनि हुन्छ भनिएको छ भने राज्य स्थानमा बस्यो भने राज्यबाट राम्रो सेवा सुविधा लिन सक्छ, राज्यले पत्याउन सक्छ, विश्वास गर्न सक्छ भनिएको छ। आय स्थानमा राम्रा ग्रहहरू बस्यो भने मानिसले सही कर्म गरेर धन सम्पत्ति आर्जन गर्न सक्छ, मेहनत परिश्रम गर्छ र पापी ग्रहहरू भयो भने अवरोध गर्छ भनेको छ। यस्तै बाह्रौँ स्थानमा ग्रह बसेको भने मानिसले केमा खर्च गर्छ, केमा लगानी लगाउँछ भन्ने कुरा बाह्रौँ स्थानको ग्रहले तपाईँलाई प्रमाणित गराउँछ। यस्तै भाग्यमा शुक्र बस्यो भने वृद्धा असहायलाई सहयोग गर्यो भने मानिसलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ। बाह्रौँ स्थानमा चन्द्रमा बस्यो भनेपछि मानिसको जेलको यात्रा हुन्छ। चन्द्रमाले पनि जेलको यात्रा गराइदिन सक्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। सूर्य ग्रह केन्द्रपति भयो भनेपछि राजयोग पर्छ र सरकारी जागिरमा खाँदा राम्रो भनेको छ। चन्द्रमा केन्द्रपति भयो भने ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। मङ्गल ग्रह केन्द्रपति भयो भने सेना पुलिस आर्मीको हात हतियार औजार डाक्टर बन्छ भनेको छ। यस्तै बुध ग्रह केन्द्रपति भयो भने वाणिज्य शास्त्रतिर आर्थिक स्थितितिरको पढाइ लेखाइ कमर्सतिरको राम्रो हुन्छ भन्छ। बृहस्पति ग्रह केन्द्रपति भयो भने साइन्स सम्बन्धी वकिल न्यायाधीश सम्बन्धीको हार्ड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। र छैटौँ स्थानको ग्रह लग्नमा बस्यो भने मानिसले दुःख जीवन बिताउन सक्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डलीमा। यस्तै शुक्र ग्रहले सिंहासन राजयोग बनाउँछ र स्वास्थ्य क्षेत्र सम्बन्धी सौन्दर्य सम्बन्धीको बिजनेस व्यापारहरूबाट राम्रो हुन्छ। शनि भनेको IT engineer हात हतियारहरू र कानुनतिरको अध्ययनलाई पनि शनि ग्रहले हेर्ने गर्छ। शनि ग्रह भनेको कानुन कालो हुन्छ, न्यायकारक ग्रह भनिन्छ। श्री राहु केतु भनेको छायाकारक ग्रह। हामीले यो अध्ययन गर्नु आवश्यक छ कि सूर्य एउटा राशिमा एक महिना बस्छ भने चन्द्रमा 2.25 दिन मात्र एउटा राशिमा रहन्छ। जब अहिले सूर्य नारायण उत्तर नारायण छन् र वृक्ष मेष राशिमा बसिरहेका छन् एक लेखेर, अब उनले यो जेठको महिनामा वृक्ष राशिमा जानै पर्छ। र तपाईहरूलाई बिहान जन्मेपछि मेष राशि आइसक्यो भने बेलुका जन्मेपछि मकर राशि आउँदैन, त्यति डिफ्रेन्स हुँदैन। कहिलेकाहीँ ग्रह चन्द्रमाले राशि परिवर्तन गर्न खोजेका रहेछन् भने तपाईँको बिहान जन्मिँदा मेष राशि आयो भने बेलुका वृक्ष राशिसम्म आउला, तर 4-5वटा 6-7वटा राशि फरक पर्दैन। तपाईँहरूले त्यसलाई पनि विचार गर्नुपर्छ। बिहान जन्मिँदाखेरि मेष राशि आयो, म त राति 11 बजी जन्मेको हुँ, मीन राशि आउँछ कि भन्नुहुन्छ, त्यो होइन, त्यस्तो कदापि हुन सक्दैन। त्यसो भएको कारणले तपाईँले के छ त आफ्नो चिनाको कुण्डलीमा पनि आफूले पनि विचार गर्ने र आफूले पनि अनुभव गर्न सकिन्छ। आफूलाई कति कति वर्षमा मैले के के गरेँ भन्ने कुरो हुन्छ। अहिले विभिन्न एआई माध्यमहरूबाट यी चिना कुण्डली विश्लेषणहरू पनि छन्, तर एआईको माध्यमलाई यो योगहरूको बारेमा जानकारी हुँदैन। फलानु ग्रह फलानु ठाउँ बस्यो भने यो हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर हामी कम्प्युटर, IT, electronic र विज्ञानको युगमा परिणत गरिसकेका छौँ। त्यो भएको हुनाले आफूलाई विश्वास लाग्छ लाग्दैन र आफूले विश्वास गर्ने नगर्ने भन्ने कुरा आफ्नो विचारमा पनि हुन्छ। सबै कुराहरू सत्य हुँदैनन्, सबै कुराहरू के हुन्छन् त केही सत्य हुन्छन् भने केही असत्य पनि हुन्छन्। त्यो भएको कारणले त्यो आफूले विचार मनोभाव राख्नुपर्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति बनेर चिनाको कुण्डली बनेको हुन्छ र चिनाको कुण्डली बन्दाखेरि ती विभिन्न योगहरूले तपाईँलाई समस्या, शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्।
यी ग्रहका नक्षत्रहरू हुन्छन्। यी ग्रहमा 9वटा ग्रह, 27वटा नक्षत्र, एउटा ग्रहका 3वटा नक्षत्र हुन्छ, 9 तिया 27। र यस्तै यी ग्रहका स्वामी पत्नी पनि छन्। मानिसको जीवन पद्धतिमा पति पत्नी भए जस्तै यी ग्रहका स्वामी पत्नी पनि छन्। चिनाको कुण्डलीमा एकजना व्यक्तिका 16वटा कुण्डली बन्छ, चिनाको कुण्डली। र तपाईँको विषमतरी महादशामा के चलो र त्रिभागी महादशामा के चलो र योगिनी महादशामा के चलो र तपाईँको अन्तर्दशामा के चलेको छ, यो तपाईहरुले जाने यति चारवटा जानेपछि तपाईहरुलाई पुग्ने गर्दछ। र आफूले त्यो आफ्नो विचार भावना पनि हुनु पर्यो, बुझ्ने नबुझ्ने आफ्नो कुरा पनि हो। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुकै चिनाको कुण्डलीमा हरेक योगहरू बन्यो। तपाईको चिनाको कुण्डलीमा कस्तो कस्तो योगहरू बन्यो? यो चिनाको कुण्डलीमा तपाईको चर लग्नबाट सुरु भयो कि स्त्री लग्नबाट सुरु भयो कि द्विस्वभाव लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो र लग्नको मालिक कहाँ गएर बसेको छ? तपाईको चिनाको कुण्डली अग्नि राशिबाट सुरु भयो कि वायु राशिबाट सुरु भयो कि भूमि र जल राशिबाट सुरु भयो र केन्द्रपति कति ग्रह छन्, केन्द्रभन्दा बाहिर कति ग्रहहरू छन्, भाग्यमा पञ्चम स्थानमा कस्ता ग्रहहरू छन्, बाह्रौँ स्थानमा कस्ता ग्रहहरू बसे र अष्टम स्थानमा कस्ता ग्रहहरू बसे। अष्टम स्थानमा राहु बस्ने मानिसको जीवन पद्धति कस्तो हुन्छ त भन्दाखेरिमा आफ्नो मृत्युको समयमा कसैको सहारा लिन नपर्ने रहस्यमय तरिकाले खाँदा खाँदै हिँड्दा हिँड्दै मृत्युको योग पनि बन्छ भनेर ऋषिमुनिहरू बताउँछन्। यस्तै चिनाको कुण्डलीमा तपाईको लग्नको मालिक बाह्रौँ स्थानमा बसो र सूर्यग्रहण चन्द्रग्रहण भयो भने मानिसको आयुमा समस्याको योग बन्दछ पनि ऋषिमुनिहरू बताउँदछ। भृगु ऋषि भृगु संहितामा यी लेखिएका छन्, कस्तो व्यक्तिको कुन ग्रह कहाँ बसेपछि आयुमा शुभ र अशुभ फल हुन्छ भनेको छ। र यिनै ग्रहका योगहरूले हुन्छन् पुरोहित, पण्डित र ज्ञानी, ध्यानी र विद्वान र पराक्रमी बनाउने पनि भनेको छ। यसरी 9वटा ग्रह, 12वटा राशि, 4वटा स्त्री स्वभाव राशि, 4वटा चर र 4वटा द्विस्वभावका राशि छन्। 4 तिया 12। यस्तै 3वटा अग्नि राशि, 3वटा वायु राशि, 3वटा भूमि र 3वटा जल राशि छन्। 3 चौको 12। यसरी 6वटा राशि सम्य र 6वटा राशि असम्य पनि छन्। र यिनै ग्रहहरू देव ग्रह र दानव ग्रहहरू पनि छन्। स्त्री कारक ग्रह, पुरुष कारक ग्रह र नपुंसक कारक ग्रह पनि छन्। र यिनै ग्रहले अग्नि तत्त्व, जल तत्त्व, वायु र भूमि तत्त्व पनि बताउँछन्। र यिनै ग्रहले सतगुण, रजगुण, तमगुण पनि ग्रहले बताउँछन्। र यिनै ग्रहले 12 महिनाका नाम पनि बताउँछन्। यिनै ग्रहले 6वटा ऋतुको नाम पनि बताउँछन्। वसन्त ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु र वर्षा ऋतु, शरद ऋतु यो ग्रहले नै बताउँछ। र 12 महिनाका नाममा सूर्य ग्रहले महिनाको प्रतिनिधित्व गरेका हुन्छन्, चन्द्रमाले राशिको प्रतिनिधित्व गरेका हुन्छन्। त्यसो भएर समय नै बलवान हुन्छ, समय जति कसैको केही लाग्दैन भनेको छ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूमा तपाईँहरू जन्म हुन्छ। जन्म भएपछि एउटा नक्षत्रले तिनवटा 3.5वटासम्म अक्षर लिन्छ। हामीले तपाईँहरूलाई भन्छौँ चन्द्रमा कहिलेकाहीँ एउटा राशिमा 64 घन्टा, 62 घन्टा, 60 घन्टा, 58 घन्टा, 54 घन्टासम्म रहन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हजुर, पोखराबाट।
हजुर, जन्ममिति भन्नुहोस्।
35 साल साउन 5 गते बिहिबार।
2035 साल हो,
हजुर,
साउनको कति गते,
साउनको 5 गते बिहिबार
समय
बिहान पख,
बिहान कति बजे?
बिहान त्यो 4-5 बजीतिर।
4-5। अब जन्म जिल्ला कास्की नै हो।
हजुर, कास्की नै हो।
2035 साल 4 महिना 5 गते भन्नुभयो।
हजुर,
बिहान 4-5 बजेतिर तपाईँको के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बिहिबार मकर राशि।
बुधबार जाने बिहिबार लाग्ने मकर राशि हो।
हजुर,
तपाईँको त विदेश जानुपर्छ भन्छ, क्यार्नुवाहा
गएन कि अहिलेसम्म।
केमा जब गर्नुहुन्छ त? अहिले त जागिर खाए जस्तो छ त, केमा जब गर्नुहुन्छ?
यातायातमा।
अस्थायी हो,
हजुर
करारमा?
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ल।
उहाँले भन्नुभएको छ 2035 साल 4 महिना 5 गते, 4 गते जाने 5 गते लाग्ने, बुधबार जाने बिहिबार लाग्ने, उत्तरषाढा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। उत्तरषाढा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नु। अब कुनै गुरुले जबाट खबाट रा पनि राख्न सक्नुहुन्छ। तपाईँको भूबाट जबाट खबाट गबाट पनि नाम आउन सक्छ। अब तपाईँको टाइम अनुसारको भूबाट आउँछ, भोजराज चाहिँ नाम हुन्छ भनेको छ। लग्नमा बृहस्पति छ, लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। हाइट वेटमा कुनै समस्या हुँदैन भन्छ। धनस्थानमा सूर्य र बुध छ, बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। सरकारी जागिर खाने हो। तेर्सो स्थानमा मङ्गल, शनि, शुक्र छ। शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ, धन आउँछ। शनि र मङ्गलले महाअग्नि योग, सामूहिक चोटपटक दुर्घटना हुन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु छ। चौथो स्थानको राहु, दशौं स्थान केतुले मिहिनेत गरेर पढ्दै गयो भने डाक्टर बन्छ, राजनीति गरे मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ। माता स्थानमा राहु, पिता स्थान केतु, मातापिताको पैतृक सम्पत्तिमा विवाद आउँछ, मातापिताबाट टाढा गएर बस्नुपर्छ। 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढे त डाक्टर बन्यो। चौथो स्थानको राहु, दशौं स्थानको केतुले यस्ताको धन सम्पत्ति सबै डाक्टरले पनि खान सक्छ भन्छ। पञ्चम, छैटौँ, सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा शनि छ, अष्टम स्थानको सरी अष्टम स्थानमा चन्द्रमा छ मकर राशिमा।
अष्टम स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ, पानीबाट भनेको छ। नौमा कुनै ग्रह छैन। दशौं स्थान केतु छ, कोइला विद्युत पराधीनको जागिर हुन्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको आंशिक नागयोग परेको छ। आंशिक नागयोगले नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि अवरोध गरिदिन्छ भनेको छ। अब तपाईँले 35 सालले 45, 46, 47, 48 वर्षतिर लाग्दै हुनुहुन्छ। अब 47 वर्षमा तपाईँलाई के ग्रह चलेको छ र तपाईँको अवस्था, व्यवस्था र परिस्थिति के छ? अहिले तपाईँलाई बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रह चले धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, घरमा कसैको माङ्गलिक कार्य गर्नु। अहिले तपाईँलाई बृहस्पति ग्रह चलिरहेको छ। 47 देखि 50 वर्षसम्म राम्रो छ भनिएको छ। लग्नको बृहस्पतिले घर, जग्गा, जमिन, महँगो गाडी राम्रो शुभ फल दिन्छ भनिएको छ तिनीहरूको कुण्डलीमा। अब यो शनि र मङ्गल महाअग्नियोग आंशिक नागयोगले अलि दुःख कष्ट पाइन्छ भनेको छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक युग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू बनेको हुन्छ। चिनाको कुण्डली, चिनाका कुण्डलीमा हरेक योग हुन्छन्। ती योगले नै मानिसलाई जीवनमा सफल बनाउँछन्, असफल बनाउँछन्, दुःख कष्ट हैरानी हुन्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति लेखिएको हुन्छ आफ्नो कर्ममा। त्यसो भएर आफ्नो कर्ममा लेखिएका चिजहरू के हुन् भन्दाखेरि आफूले भोग्नुपर्छ, कसैले भोगिदिँदैन। त्यसो भएर हामीले हाम्रो सन्तानको हेरेर आफ्नो थाहा हुने होइन, आफ्नो हेरेर आफ्नो सन्तानको थाहा हुने होइन। तपाईँका सन्तान हुन्छन् या हुँदैनन् भन्ने कुरा र सन्तानसँग कस्तो रिलेसन छ भन्ने कुरा तपाईँकोबाट प्रमाणित हुन्छ। र सन्तानले हेर्छ हेर्दैन भन्ने कुरा त सन्तानकै कुण्डली हुन्छ। मातापिताबाट टाढा गएर बस्नुपर्ने छ कि मातापितासँग सँगै बस्छ कि विदेशै गएर बस्छ कि भन्ने कुरा पनि तपाईँकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। त्यो चिनाको कुण्डलीलाई विश्लेषण नगरिकन त्यत्तिकै भन्न मिल्दैन भनेको छ। यस्तै यो जोसुकै व्यक्ति जुनसुकै क्षेत्र र जहाँ पनि जन्मिँदा 9वटा ग्रह, 12वटा राशि र 27वटा नक्षत्र तपाईँको चिनाको कुण्डली बनेको हुन्छ। र तपाईँले घर बनाउन लाग्नुभयो, घर थालनी गर्नुभयो र घर थालनी गर्दाखेरि तपाईँको त्यो चिनाको कुण्डली हुन्छ। जसरी मानव जीवनको कुण्डली हुन्छ त्यसरी घरको कुण्डली पनि हुन्छ, वास्तुशास्त्रको कुण्डली पनि हुन्छ र यन्त्र र चिजवस्तुको कुण्डली पनि हुन्छ। कसरी हुन्छ त? जस्तो आज तपाईँले केही काम गर्न खोज्दै हुनुहुन्छ, तपाईँको त्यो काम भनौँ भने त्यही समय जन्ममिति हाने त्यसको कुण्डली तयार भयो, त्यसको चिना तयार भयो। जस्तो तपाईँले आज घर जग्गा जमिन किन्नुभयो भने त्यसको चिनाको कुण्डली तयार भयो। तपाईँले त्यो घर अब कस्तो समयमा किन्नुभयो, राम्रो नराम्रो, तपाईँलाई राम्रो पऱ्यो कि नराम्रो पऱ्यो, र तपाईँको त्यो चिनाको कुण्डलीमा अब घर किनिसकेपछि घरको कुण्डली बन्यो, त्यो किनेको जन्म साल महिना हानेपछि घरको कुण्डली बन्यो। अब तपाईँले 3-4 महिना अगाडि बैना बट्टा गरेर किन्नुहुन्छ, पछि पास गर्नेलाई कुण्डली हेर्ने होइन। त्यतिखेर हेरेकोले के योग बनाउँछ र पहिला बैना बट्टा गर्दा के योग हुन्छ त्यो पनि हुन्छ। त्यसो भएर तपाईँहरूकै के हुन् त, यी चिनाका हरेक योग विधि पद्धति ग्रहहरू छन्, तिनी ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ र हामीलाई के छ थाहा हुँदैन। त्यसो भएर जब हामीलाई समस्या परिसक्छ त्यसपछि मात्र हामीले बुझ्ने कोसिस गर्छौँ। र यी ग्रहहरूले सत्ययुगमा रामचन्द्रलाई, चन्द्रलाई, रामलाई, लक्ष्मणलाई वनवास पनि पठाइदिए। भगवान कृष्ण र कंसको लडाइँ पनि भयो। कंसले कृष्णलाई मार्न पनि खोज्यो, कृष्ण भगवानलाई कंसले। पाँच पाण्डव र सयभावी कौरवको लडाइँ पनि भयो, रामायण ग्रन्थमा लेखिएको छ। त्यसो भएर 100 भाइ कौरवले पाँच पाण्डवसँग किन कारणले हार्नु पर्यो त? किन हार्नु पर्यो त? यसको रहस्य के थियो त? जस्तो कि पाँच पाण्डवले जिते। त्यसो भएर तपाईँ अहिले धनी गरिब शक्ति बल छ भन्नु नभन्नुहोस्। तपाईँको पनि दिन दशाहरू नराम्रो आयो भने तपाईँको अगाडि पछाडि पनि कोही हुँदैन।
तपाईलाई साथ त तपाईको श्रीमतीले त दिँदैन, यो जीवनमा कसले साथ दिन्छ? यी भनेका सबै के हुन्? लोभ, लालच, माया, प्रेम, स्नेह हुन्। हामी यी लोभ, लालच, माया, प्रेम, स्नेहले यस्ता कर्महरू, कार्यहरू गरिरहेका छौँ। कस्ता त? मानिसको जीवन पद्धतिमा जन्मेदेखि कर्म गर्नै पर्छ। हामीले यो कुरा अनुभव गरौँ कि तर बिहान सूर्य पूर्वबाट उदाउँछन्, बेलुका सूर्य पश्चिममा दक्षिण हुँदै पश्चिममा गएर अस्त हुन्छ। त्यो किन हुन्छ त भन्दा पृथ्वी घुम्छ, पृथ्वीलाई पनि सुख छैन, पृथ्वी पनि घुम्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामी मान्छे हो, मान्छेमा दुःख गर्नुपर्छ, कर्म गर्नुपर्छ, फल प्राप्ति हुन्छ, नहुने कुरा होइन। सबैभन्दा पहिला के छ भन्दाखेरिमा अब बस्ने मिठो मिठो खाने गरेर होइन, रोग लाग्छ, छिटै रोग लाग्छ, समस्या आउँछ। अब तपाईँ बसेर खानुहुन्छ, कर्म गर्नुहुन्न, छिटो रोग नलागे पनि डाक्टरले कसरी काम पाउने, ती पनि भयो। अब अहिले कलियुगको झन् खतरनाक खतरनाक रोगहरूका नामहरू सुन्न पाइन्छ, विभिन्न रोगका प्रकारहरू। त्यसो भएको कारणले आफ्नै कस्ता दिन दशा ग्रह छन् भन्ने कुरो बुझ्नु पर्यो। यो भनेको त पृथ्वीमा चक्र हो, यो चक्र कहिल्यै पनि पुरा हुँदैन, चलिरहन्छ। हरेक मान्छेको जन्म हुन्छ, हरेक मान्छेको मृत्यु हुन्छ, हरेक मान्छेको समय हुन्छ, चल्छ। जति भए पनि यो पृथ्वी मातालाई पाल्न करलाई छ, त्यसो भएर त्यो सबै कुराहरू चल्नुपर्छ, नत्र यो सृष्टि नै सम्भव छैन। त्यसो भएर हामीले कसैसँग मित्रताको व्यवहार गर्छौँ, कति मिठो वचन कर्म र व्यवहार गर्छौँ भने कसैसँग नराम्रो गर्छौँ। किन? हामी त मान्छे हो। त्यसो भएर यी अनुशासनको कुरा, मायाका कुरा, दयाका कुरा र शास्त्रका कुराहरू के छन्? धेरै नियमभित्रका छन्। एउटा यस्ता चिजवस्तुहरू छन् कि सबैभन्दा शक्तिशाली बलवान चिजवस्तुहरू छन्, तिनलाई पनि एउटा अनुशासित नियम कानुनमा एउटा आधारमा तिनीहरू अडेका छन्, रहेका छन्। जस्तो हात्ती अडिरहन्छ, बाघ, जङ्गली जनावरलाई मान्छेले नियन्त्रणमा लिएर उसले आफ्नो वशमा पार्न सक्छ। त्यस्तो चिजलाई कुवा जन्मियो, कसरी जन्मियो, त्यो जनावरलाई आफ्नो वशमा पार्न सक्ने खुबी क्यापेसिटी मानवमा छ। तर आफ्नो कर्म सम्बन्ध के छ भन्ने कुरो खुबी उसलाई बुझ्न आउँदैन। त्यसो भएर महामानव भनेको यो पृथ्वीमा मानव जोखिम पनि छ, सरल पनि छ र सामाजिक प्राणी पनि छ। त्यसो भएर यही हुन्छ तपाईँको दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। जस्तो आफैले पालेको कुकुरले पनि आफैलाई टोकिदिन्छ कहिले काहीँ। त्यसो भएर जीवनको पद्धति त विचित्रैको हुन्छ, ग्रहको खेल। त्यसो भएर ग्रहको खेल के हुन्छ? रहस्यमय हुन्छ। त्यसो भएर यिनी ग्रहहरू हुन्छन् तपाईँका। अब शास्त्रमा के लेखिएको छ भन्दा छैटौँ, आठौँ र बाह्रौँको मालिकहरू त्यस्तो ग्रहमा बस्यो भने अचानक धन प्राप्ति हुन्छ, विपरीत राजयोग हुन्छ, सङ्घर्षले ऊ राजा समानकै बन्न सक्छ, शास्त्रले भन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् कि कर्महरू हुन्, भाग्य र भोग। त्यसो भएर भाग्य भन्ने कुरा त आफैले बनाउनतिर लाग्नुपर्छ, कसैले बनाउने होइन। र कर्म भनेको आफ्नैले गर्नुपर्छ, कसैले गरिदिएर हुन्न। हामी भनेको एउटा जीवन पद्धति भनेको कस्तो भने एउटा चौतारीमा भेटघाट हुने, भलाकुसारी गर्ने, अनि बटुवा आफ्नो बाटो लाग्ने, आफू आफ्नो बाटो लागे जस्तै त्यस्तै। अब बटुवा आफ्नो बाटो, तपाईँ आफ्नो बाटो भनेको के हो? जीवनमा केही समयको लागि पृथ्वीमा छौँ, सदाको लागि मृत्यु भएपछि आफ्नो बाटो लाग्ने हो। जो पनि त्यही हो, अमर र अजम्मरी कोही पनि छैन यो पृथ्वी। र हामीले कर्म गर्दा गर्दै विभिन्न समस्याका योगहरू बन्छन्, किन बन्छन् भन्ने कुरा हुन्छ। त्यो तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग, विधि पद्धति, ग्रह दशा नक्षत्र रहेका हुन्छन्, तिनले तपाईँलाई शुभ र अशुभ फलहरूको समय जनाइरहेका हुन्छन्। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह चलेर के भयो भन्ने कुरा हुन्छ। अब हामीले कति दर्शकहरू हेर्छौँ, विवाह भएको 50औँ वर्ष, 20औँ वर्ष, 30औँ वर्ष, 12औँ वर्षमा छोरा पनि छन्, छोरी पनि छन्, घरबार पनि राम्रो छ, तर अवरोध भएको हुन्छ। किन?
यो सबै चिनाव कुण्डलीमा हो। बुध र मङ्गल राष्ट्रपति योग, पति सुख नमिल्ने, राहु र बृहस्पति गुरु चण्डाल अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने, शनि र चन्द्रमा विष योग बनिसक्यो, काम बिग्रिने, राहु र बुध जड योग बिर्सिने, राहु र मङ्गल अङ्गारक योग, अङ्गारक योगले चोटपटक दुर्घटना सर्जरी अपरेसन केही समस्या बन्ने अङ्गारक योग, र सूर्य र चन्द्रमा औँसीमा जन्मिनाले, सूर्य र केतु चन्द्रग्रहणमा, राहु केतु र चन्द्रमा चन्द्रग्रहणमा जन्मिनाले, सूर्यसँग राहु केतु शनि गरेर सूर्यग्रहणमा जन्मनाले, कहिलेकाहीँ तपाईँको चिनाव कुण्डली लग्नको मालिक 11औँमा, 11औँको मालिक लग्नमा पनि बसिदिन्छ। तपाईँहरूका चिनाका कुण्डलीमा ग्रह दृष्टि भावहरू हुन्। यी ग्रह दृष्टि भाव योगहरूले तपाईँलाई कर्मको उद्देश्य पुरा गराएरै छाड्छ। त्यसो भएर कति मान्छेले भन्नुहुन्छ नि कोही मान्छे गरिब छ, तपाईँलाई कसले गरिब गराइदियो? तपाईँ समय जन्मेको मान्छे देशको प्रधानमन्त्री राष्ट्रपति भइसक्यो, धनी सुखी सम्पन्न छ, तर तपाईँ हुन सक्नु भएन किन? जन्मेकै एउटै साल तिथि मिति एकै दिन जन्मेको हो, तर ऊ त्यति शक्तिशाली त्यति बनो, म बन्न सकिनँ, यसको अर्थ के होला? यसको अर्थ हो कि तपाईँको ग्रहको प्रभाव मात्र होइन, यो त पृथ्वी हो, घुम्छ, ग्रहको प्रभावहरू पनि केही हुन्छ। तपाईँको जन्मदिने मातापिताको वंशानुगत गुण पनि त्यसमा सरेको छ, के छ त? त्यसो भएर मानिस कोही मान्छे के हुन्छ भन्दाखेरिमा विभिन्न अध्ययन अनुसन्धान पनि हुन्छ, कसरी के भन्ने कुरो। त्यसो भएर यी 9वटा ग्रह छन्, 12वटा राशि छन्, 27वटा नक्षत्र छन्, तपाईँको चिना कुण्डलीमा हुन्छ। विज्ञान र वैज्ञानिक बन्ने योग पनि हुन्छ र सन्यास र महाराज पनि बन्ने योग हुन्छ, महाराज योगी सन्यासी साधु बन्ने योग पनि हुन्छ। तपाईँहरूकै चिनाको कुण्डली यो बनेर बसेको हुन्छ। तपाईँले आफ्नो सन्तानलाई दुःख दिने र आफ्नो सन्तानलाई धिक्कार्ने होइन। आफ्नो सन्तानको दिनदशा ग्रह के रहेछ त, किन यस्तो भयो भन्ने कुरो विचार गर्नुपर्छ। त्यसो भएर कतिको चाहिँ डिबी चिट्टा पर्छ, अमेरिका आएर बस्नुहुन्छ, अमेरिकामा डिभोर्स परिरहेको छ। नेपालमै हुनुहुन्छ, कतिको बिहा भएन, कतिको सन्तान भएन, कसैको सन्तान अब पैसा कमाइरहनु भएको छ, ओहो मेरो सन्तान किन भएन है, मैले पैसा त कमाएँ, म केमा भुलिरहेको छु है, त्यो उसलाई आउँदैन, त्यतातिर उसको ध्यानै हुँदैन, किनकि उसको चिनामा योगहरू छैन भने उसले त्यो गर्नै चाहन्न, एक नम्बर कुरा, र उसले बुझ्नै चाहन्न दुई नम्बर। बुझ्नु पर्यो, ढिला सुस्ती बुझिन्छ। त्यसो भएर यो समयको पद्धति हो, समयको पद्धति चक्र चल्छ, यसलाई चाहिँ हामीले के गर्नु पर्छ भने अध्ययन गर्नुपर्छ। त्यसो भएर यो अब समय के हो, वसन्त ऋतु। अब वसन्त ऋतु गइसकेपछि ग्रीष्म ऋतु लाग्छ। ग्रीष्म ऋतुमा गर्मी किन हुन्छ त? यो केले गर्दाखेरि गर्मी बनायो त? जब सूर्यका किरणहरू सिधा पर्छन् गर्मी हुन्छ, दिनहरू लामो हुन्छ, रातहरू छोटा हुन्छ। जब सूर्य भाङ्गो हुँदै जान्छ दिनहरू के हुन्छ, घुम्दै जाँदाखेरि सूर्य पृथ्वी अलि टाढा पर्न जान्छ, अनि के हुन्छ, कोल्टे पर्छ, के हुन्छ, बढी चिसो हुन्छ, दिनहरू छोटा हुन्छन्, रातहरू लामा हुन्छ। यो प्रक्रियामा छ। र हामी अहिलेसम्म जन्मेदेखि अहिलेसम्म हामीले पृथ्वीमा के के गरेका छौँ त, के के देखेका छौँ त? सबै कर्महरू के मान्छेले गरी त रहेछ छैन र छ। हो, त्यो भएर मान्छेको इच्छा भन्ने कुरो चाहिँ असन्तुष्टि छ कि। त्यसो भएर भगवान् भन्नुहुन्छ यो पृथ्वीमा मानव असन्तुष्टि छ, मानवमा सन्तुष्टि छैन। तपाईँले गुरुलाई 1000 रुपियाँ टिको लाएर दिनुहोस्, गुरुले चाहिँ 2000 दिए हुन्थ्यो भन्छ। यो लोभ। तपाईँले एउटा घर बनाउनु भयो, तपाईँलाई अर्को घर बनाउने इच्छा जाग्छ। तपाईँले जागिर खानुहुन्छ, तपाईँ नेपाल सरकारले तलब तपाईँको 1 लाख पुर्याइदियो भनेपछि कहाँ 1 लाख 2 लाख पुर्याइदियो भन्ने भन्नुहुन्छ। तपाईँको त्यो लोभहरू त्यति बढ्दै जान्छ। त्यस्तै मान्छेको इच्छा आकाङ्क्षा पनि त्यस्तै हो। आफूले जन्माएको सन्तान र आफूले गरेको कार्य कसैले पनि राम्रो नराम्रो भन्दैन, राम्रै भन्छ। त्यसो भए आफूले जन्माएका सन्तानहरू पनि के हुन् त, जति नै नराम्रो भए पनि प्यारो लाग्छ। त्यसो भएर आफ्नो कर्म चिन्नुपर्छ। हामी यो पृथ्वीमा जन्मिसक्यौँ, यो पृथ्वीमा धन सम्पत्ति भन्ने कुरा आफूले आर्जन गर्ने हो।
आफैले आफ्नो चुनाव कुण्डलीमा लिएर आएको पनि होइन कि। मैले तपाईँहरूलाई भन्छु नि, कसैको महल छ, कसैको दरबार छ, तपाईँले लिएर आएको पनि होइन कि। अब त्यो लिएर जाने पनि होइन, त्यहाँ त कसलाई लेखिएको छ, कसलाई लेखिएको छ, कसैलाई पनि लेखिएको छैन। त्यो त तपाईँको एउटा भुलाउने माध्यम भइरहेछ। तपाईँको लाल पूर्जा छ, कागज छ, तपाईँमा सरो, तपाईँले बेच्नुहुन्छ, अर्कामा सरो, अर्कामा अर्कामा, त्यो के रहेछ भुलाइरहेको छ। तपाईँको जे लेखियो लेखियो, के लेखियो भन्दाखेरि तपाईँको पृथ्वीमा कर्म त लेखियो, तर मृत्यु त अवश्य नै छ, जस्तो आइयो त्यस्तै जान अवश्य नै छ। त्यसो भएको कारणले के हुन्छ भन्दा पृथ्वीमा जबसम्म तपाईँले आफ्नो जीवन बिताउनुहुन्छ राम्रोसँग बिताउनुहोस्, राम्रो कर्म गर्नुहोस्, देशमा, समाजमा, राष्ट्रमा र देश राष्ट्र र हित र समाजको लागि राम्रो कर्म गर्नुहोस् भन्ने मात्रै हो हामीले। अब तपाईँले गर्ने नगर्ने तपाईँको विचारको कुरो। त्यसो भएर बच्चा बच्ची भन्ने कुरो कस्तो भन्दाखेरिमा एउटा काँचो माटो कुमालेले जस्तो बनाउँछ त्यस्तै भन्छ। त्यसो भएर त्यसलाई पनि ख्याल गर्नुपर्छ। आफ्नो जीवन पद्धति के हो भन्ने कुरो पनि बुझ्नुपर्छ। के हुन्छ भने हामी पृथ्वीमा जन्मिसक्यौँ, हामीले के खाने के नखाने भन्ने त थाहा छ नि। विष खाएपछि मरिन्छ भन्ने थाहा छ, तर विष हामी खान्नौँ नि। त्यस्तै हामीले पनि पृथ्वीमा यी नराम्रा कामहरू गर्नुहुन्न है भन्ने कुरो बुझ्नुपर्छ कि। तर हामीलाई के गराइदिन्छ त गराइदिन्छ। हामीसँग दुईटा मन छ, एउटा हामीले गर्नै पर्छ गरेपछि हुन्छ भन्ने मन छ भने एउटा यो गरेपछि यो बिग्रिन्छ है भन्ने दुईटा मन छ। तर दुईटा मनमा त्यो नेगेटिभ ऊर्जा जति धेरै भरियो त्यसले चाहिँ के हुन्छ, नराम्रो काम गर्नतिर लान्छ। र पोजिटिभ ऊर्जाहरू जसलाई बढी भरियो उसले के छ, सकारात्मक कर्म, सकारात्मक कार्य गर्छ। त्यसो भएको कारणले त्यो आफूले विचार गर्ने। यो पृथ्वीमा जन्मिसक्नु भएको छ। भगवान्ले तपाईँको जुनसुकै जाति धर्म पेसामा पनि हेर्नुहोला, मान्छे जन्म भयो, जन्म हुँदाखेरि मुठी पारेर लिएर जन्मिन्छ। त्यो बच्चाको मुठी पारेरै जन्मिन्छ, क्रिस्चियनको पनि, मुस्लिमको पनि, हिन्दूको पनि। किन होला? उसले त्यो मुठीभित्र मैले सब चिज लिएर आएको छु है यो पृथ्वीमा, तर मसँग सब चिज छ भनेर उसले मुठी पारेर लिएर जन्मेको हुन्छ। उसँग केही चिज कमी छैन, तर उसले सब चिज लिएर आएको छ। तर अलि ठुलो हुँदै बढ्दै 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 जान्छ, उसको मृत्यु आइसक्यो भने फुकाएर छोड्नुपर्छ, मुठी फुकाएरै छोड्नुपर्छ। जुनसुकै मान्छेको, क्रिस्चियनको, मुस्लिमको, हिन्दूको पनि मृत्यु भयो भने त मुठी मृत्यु भइसकेको मानवको मुठी पार्न दिँदैन। किनकि तपाईँले पृथ्वीमा जसरी आउनुभयो जसरी आउनुभयो थियो त्यसरी अब तपाईँ मुठी पारेर त जानुभयो थियो, जाने बेला सब चिज छोडेर जानुहोस् भनेर उसको मुठी पारेको जुनसुकै क्रिस्चियन, मुस्लिम, हिन्दूको भयो भने त मुठी फुकाउनै पर्छ, मुठी पार्न दिँदैन। त्यो त अब नियम पद्धतिले हो। अब कलियुग आयो, कलियुगले के गर्ने, के गर्छन् त? त्यस्ता कर्महरू पनि नगर्न सक्छ। त्यसो भएर पृथ्वीमा हामी जन्मिसक्यौँ। पृथ्वीमा भगवान्ले भन्नुहुन्छ तिमीले जे खोज्छौ त्यही प्राप्त गर्छौ है, तर तिम्रो इच्छा र मन मात्र हुनुपर्छ। अब इच्छा शक्ति भइसकेपछि मान्छेलाई दैविक शक्ति प्राप्त हुन्छ। जब इच्छा शक्ति नै छैन भने दैविक शक्ति कहाँबाट आउँछ? आउँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ भाग्य छ, भगवान्ले दिनुहुन्छ। अब भाग्य छैन भनेपछि के गर्नुहुन्छ भगवान्ले? आएको भाग्य पनि फुत्केर जान्छ। त्यसो भएर समय जति बलवान केही पनि छैन, प्रकृति जति दैवी प्रकोप जति कसैको केही लाग्दैन। त्यसो भएर हामीले पनि महल दरबारको घरमा बस्यौँ भने के हुन्छ, चट्याङबाट, पानीबाट, हावा हुरीबाट सुरक्षित रहन्छ। अब निन्द्रा त के हो भने झुपडीमा पनि एउटै निन्द्रा लाग्छ, महलमा पनि एउटै निन्द्रा लाग्छ। तर मान्छेलाई इच्छा आकाङ्क्षा मात्रै हुने, इच्छा आकाङ्क्षा मात्रै। खुट्टा लाउने जुत्ता पनि हुन्छ, जुत्ता पनि अब 10,000को जुत्ता पनि हुन्छ, 20,000को जुत्ता पनि हुन्छ, 500को जुत्ता पनि हुन्छ। तर हुन त हुन्छ, तर त्यसको क्वालिटी र स्तर फरक हुन्छ।
त्यस्तै यो जीवनमा पनि मान्छेका के हो नि त भन्दा कोही धनी हुने कोही गरिब हुने आफ्नो कर्ममा लेखिएर आएका हुन्। तपाईँले म धनी छु भनेर पनि होइन, म गरिब भएँ भन्ने पनि होइन। तपाईँलाई कसले धनी बनाइदियो त? तपाईँ गरिब हुनुभयो, कसले गरिब बनाइदियो त? त्यहाँ अर्कोले त गरिब भयो भने त होइन। हो, त्यसो भएर आफ्नो कर्म के छ, इच्छा के छ, कर्म गर्नुहोस्, अवश्य पनि भगवान्ले तपाईँलाई फल दिनुहुन्छ। एक दिन काम गरे 10 दिन बसेर खाने, अर्का कहाँ काम गर्न खोज्ने, अर्काको धन पैसा चोर्ने, अर्काको धन सम्पत्ति देख्ने भन्छ कि शास्त्रले। पैसा न कौडी बजार बजार दौडी। पैसा आफूसँग छैन, काम गर्न ठगेर खान मन लाग्छ, अनि त्यहाँबाट अर्काको ठुला घर दरबार महल देखेर हुन्छ? हुँदैन। भगवान्ले त भन्नुहुन्छ गरिबको घरमा तेरो बास हुने भए अझ मलाई फेरि दुःख दे भनेर भगवान्ले त भन्नुभयो नि बालकृष्ण स्वामी। त्यसो भएर के हो त भन्दाखेरिमा कर्मै गर्नुपर्छ। कर्म गरेपछि मान्छे धनी हुन्छ, सुखी हुन्छ, कर्म गर्नुपर्छ। कर्म नगर्ने मान्छेलाई त छिटै रोग पनि लाग्छ, विचार गर्नु होला। कर्म भनेको। त्यसो भएर सादा जीवन उच्च विचार बिताउन मान्छेले सिक्नुपर्छ। यस्तै दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसै खुसी रहनुहोस्। स्वदेश विदेश सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै हामी बिदा लिन्छौँ। नमस्कार, धन्यवाद।